In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, साँच्चै भन्ने हो भने देश निर्वाचनमय बन्न थाल्यो, बन्यो भनेर हामी भन्दै गर्दा केही दल भने आन्तरिक किचलोमा रुमलिएर निर्वाचनमा जानको लागि कसरी जान्छन्, के मुद्दा लिएर जान्छन्, जनतालाई के भन्ने छन् भन्ने अलमल। विघटित संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस र आफूलाई लामो समयदेखि संसदीय राजनीति र लोकतन्त्रमा विश्वास गर्दै यहाँसम्म आएको पार्टी र हरेक परिवर्तनमा अग्रता लिएर आफ्नो डिसिजन सुनाउने नेपाली कांग्रेस आफ्नै आन्तरिक डिसिजन सुनाउन नसकेर जनतालाई पनि अलमल पारेको छ नै र पार्टीभित्र त झन् कुरै नगरौँ। हिजोको मात्रै दृश्य भन्ने हो भने समूहगत रूपमा इतर र उतर भन्ने हो कि के के भन्ने हो, पार्टी गन्जा गोलको अवस्थामा छ। कुनै बेला केन्द्रीय समितिको बैठक बसेर निर्णय गरेको कांग्रेस, सेड्युल निकालेको कांग्रेस, नियमित 15औं नियमित महाधिवेशनमा जाने भनेको कांग्रेस फेरि अहिले आएर त्यही असोज 28 को त हस्ताक्षर सम्झिएर फेरि विशेष महाधिवेशन भनेर कुर्लिएको अवस्था छ। आज म त्यही विशेष महाधिवेशनको माग किन आवश्यक छ भनेर नेपाली कांग्रेसका लुम्बिनी प्रदेशका, विशेष गरेर लुम्बिनी प्रदेशमा रहेका जिल्लाहरूको प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका अग्रभागका लुम्बिनी प्रदेश सभाका सभापति अम्मरसिह पुनसँग आज म कुराकानी गर्नेछु। स्वागत छ पुनजी।
धन्यवाद छ नारायणजी, आराम छु।
आरामै हुनुहुन्छ? बडा विचित्रको दृश्य देखिएको छ कांग्रेसमा। तपाईँ लुम्बिनी प्रदेशको सभापति, लुम्बिनी प्रदेशमा रहेका जिल्ला र निर्वाचन क्षेत्रहरूमा के सन्देश प्रवाह गर्दै हुनुहुन्छ तपाईँहरू नेता कार्यकर्तालाई?
यस्तो छ, लुम्बिनी अहिले चाहिँ हामी विशेष गरी लुम्बिनी प्रदेश मात्रै होइन, नेपालको 165 निर्वाचन क्षेत्र, समग्र नेपाल, समग्र नेपालीको भावना, समग्र नेपाली काङ्ग्रेसको कार्यकर्ता, आम साथीभाइको भावना अनुसारको एउटा एकताबद्ध जाने गरी, एउटा सन्देश दिने गरी बदलिँदो परिस्थितिमा अहिलेको परिस्थिति अनुसार नीति र नेतृत्व चयन गरेर छिटोभन्दा छिटो चाहिँ अधिवेशन गरेर जाउँ भन्ने खालको उद्देश्यका साथ जुन चाहिँ 54% भन्दा माथिका महाधिवेशन प्रतिनिधि नेता साथीहरूले गरेको हस्ताक्षरलाई नेपाली काङ्ग्रेसको विधान अनुसार धारा 17(2) अनुसारको विशेष अधिवेशन गर्नुपर्छ भन्ने मान्यता साथ र त्यो सन्देशका साथ र नीति र नेतृत्व चयन गर्ने गरी यो विशेष महाधिवेशन गर्नुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढिरहेका छौँ।
एक महिना लामो केन्द्रीय समितिको बैठक पुसको 27 देखि 29 सम्म गर्ने भनेको 15औं नियमित महाधिवेशन र त्यसको सेड्युलिङ के भयो?
यस्तो छ नारायणजी, त्यो एक महिना मात्रै होइन, तपाईँले झुकिनुभयो। 48 दिनको डेढ महिना लामो केन्द्रीय समिति, डेढ महिना समय लामो व्यथिति भएर यद्यपि त्यसमा 12-15 दिन मात्रै बैठक बस्यो, धेरै ग्याप गर्दै, कहिले केही ग्याप गर्दै, कहिले केही ग्याप गर्दै लाँदै गर्दा 48 दिन लामो केन्द्रीय समितिबाट जुन नीतिगत निर्णय केन्द्रीय समितिले 15औं महाधिवेशनको नियमित महाधिवेशनको चाहिँ जुन कार्यतालिका लियो, त्यो कार्यतालिका पहिलो कुरा त कार्यतालिकै झुटमुटको कार्यतालिका भनेर त आदरणीय कार्यवाहक सभापतिजीले आफूले भनी पनि सक्नुभयो केन्द्रीय कार्य समापन बैठकमा। त्यो कार्यतालिका हामीले गर्नलाई लिएकै होइन, होइन गर्ने
अनि केन्द्रीय सदस्यहरूले मजाले ताली पड्काएको होइन, सक्छौँ भनेको होइन।
होइन। यस्तो छ, उहाँहरूले सक्छौँ सक्दैनौँ भन्दा पनि हामीलाई के लागेको थियो भने कम्तीमा वडा अधिवेशनसम्म हुन्छ, वडा अधिवेशनसम्म भइसकेपछि क्षेत्रीय प्रतिनिधि तयार हुन्छ, त्यसपछि हाम्रो विभिन्न अरू अधिवेशनको पनि प्रेसर हुन्छ, केही समय पर गए पनि नियमित अधिवेशन हुन्छ भन्नेको उद्देश्यका साथ हामी सबैले ताली पड्काएकै हो, सत्य नै हो।
नियमित अधिवेशन हुँदा तल्लो तहदेखि माथिल्लो तहसम्म नेतृत्व परिवर्तन गर्ने सबै कुरा, आफ्नो चाहिँ सङ्गठनलाई चलायमान बनाउने कुरा, सबै साथीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो उम्मेदवारी विभिन्न तहमा चाहिँ आफ्नो उम्मेदवारी तय गरेर म यो फलानु ठाउँ म चाहिँ उम्मेदवारी दिन्छु, म चाहिँ त्यो नेतृत्व गर्छु भनेर जुन तयारीका साथ हुनुहुन्थ्यो, त्यो तयारीलाई कहीँ न कहीँ कुठाराघात भयो। नेपाली काङ्ग्रेस केन्द्रीय नेपाली काङ्ग्रेसको क्रियाशीलै समयमा विवाद जस्तो बनाएर, समयमा नसकेर, समयमा नसक्ने खालको वातावरण बनाएर यसरी गयो नेपाली काङ्ग्रेसको क्रियाशील होइन।
कहाँनिर कुठाराघात भयो भनेको क्रियाशील सदस्यको जुन समिति छ र अहिले जुन 54% हस्ताक्षर भन्ने विषय आएको छ, भनेको नियमित महाधिवेशनमा जान्छौँ भनेर ताली पड्काएर हामी गर्न सक्छौँ, द्रुत गतिमा अगाडि बढ्न सक्छौँ भनेको नेपाली कांग्रेस पदाधिकारी र नेता कार्यकर्ता अहिले फेरि ब्याक टु त्यो असोजमा किन फर्किया भने निर्णय गरिसकेको चिजलाई निर्णय नभएको चिजमा किन दबाब गरिराखेको?
कस्तो दबाब, निर्णय नभएको कुरा चाहिँ किन दबाब, कसरी नेपाली काङ्ग्रेसको होइन, नेपाली
भनेको केन्द्रीय समितिले नियमित महाधिवेशन गर्ने भनेर निर्णय गर्ने, अहिले केन्द्रीय समितिले चाहिँ नियमित महाधिवेशन गर्ने भनेर निर्णय गरेको ठाउँमा विशेष महाधिवेशन गर्ने भनेर जुन तपाईँहरू तात्तिराख्नु भएको छ नि, पार्टी विपरीत किन जानला?
पार्टी विपरीत को जान लागेको, कसरी जान लागेको? यसो छ नि नारायणजी, हाम्रो नेपाली काङ्ग्रेसको विधानले 17(2) के भन्छ भने नेपाली काङ्ग्रेसले होइन, सुन्नुहोस् पहिला 17(2) मैले क्लियर हुनुहोस् न पहिला, पहिला क्लियर होइन, क्लियर हुनुहोस् न पहिला, के क्लियर हुनुहोस् भने 17(2) के भन्छ, नेपाली काङ्ग्रेसले चाहेमा केन्द्रीय समितिले निर्णय गरेर विशेष महाधिवेशन बोलाउन सक्नेछ विशेष परिस्थितिमा।
तपाईँ अहिले छोडिदिनुहोस् न 17-2, 17-2 छोडिदिनुहोस् अहिले, मलाई थाहा छ 17-2, आम जनताले बुझिसके के 17-2।
यदि त्यो गर्न सकेन, नेपाली काङ्ग्रेस गरेन, महाधिवेशन प्रतिनिधिहरूलाई लायो, 40% भन्दा माथि महाधिवेशन प्रतिनिधि साथीहरूलाई लायो भने उहाँहरूको हस्ताक्षर, उहाँहरूको निवेदनमा, उहाँहरूको प्रस्तावमा 3 महिनाभित्र 90 दिनभित्र विशेष महाधिवेशन गर्नुपर्ने छ भन्ने बाध्यकारी व्यवस्था छ। त्यसकारण पनि विशेष महाधिवेशन को अभियन्ता अथवा विशेष महाधिवेशनका पक्षधर साथीहरूले 4 बुँदामा, बगायदा बुँदामा नियमित अधिवेशन हुन्छ भने सर्वसम्मत नियमित अधिवेशन समयमै होस्, यदि समयमा हुँदैन भने यो चाहिँ विशेष महाधिवेशन त्यही समयमा विशेष महाधिवेशन गर्नुपर्छ भन्ने आशय साथ निवेदन गरेको, त्यसै गरी प्रस्ताव गरेको।
विशेष महाधिवेशन।
त्यसकारण त्यो प्रस्तावलाई केन्द्रीय समितिले काट्न सक्ने कुनै प्रावधान छैन। नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय हो महाधिवेशन भनेको, त्यो सर्वोच्च निकायलाई केन्द्रीय समिति अथवा चाहिँ तलको चाहिँ अरू कार्य समाधानभन्दा तल पदाधिकारी कसैले कहीँ काट्न सक्दैन। त्यसकारण पनि विशेष महाधिवेशन अपरिहार्य छ। नेपाली काङ्ग्रेसको विधानलाई, नेपाली काङ्ग्रेसलाई विधिवत, नेपाली काङ्ग्रेस भनेको विधिवत पार्टी हो, विधिसम्मत चल्छ। त्यसकारण कहीँ नेताहरू अलमल हुँदा पनि विधिसम्मत चलाउनलाई आम साथीभाइ चाहिँ लाग्नुहुन्छ भन्ने उद्देश्यका साथ यो विशेष महाधिवेशन हो। नारायण,
त्यसो भए त्यो निर्णय त अहिले त भनेको केन्द्रीय समितिले निर्णय गर्नु पर्दैन।
नेपाली काङ्ग्रेसको विधानले के भन्छ त्यही विधानले केन्द्रीय समितिले गर्नुपर्ने कहीँ लेखेको छैन। नेपाली काङ्ग्रेसले 90 दिनभित्र विशेष महाधिवेशन गर्नुपर्ने छ भनेको छ, त्यस कारण बोलाउनु पर्छ।
त्यसो भए त्यो हस्ताक्षर बुझाएको 3 महिना पुगिसक्यो,
3 महिना त 28 गते पुग्छ,
28 गते पुग्छ। त्यही भएर विशेष महाधिवेशन समयमा गर्ने भनेर लागेको।
विशेष महाधिवेशन समयमा गर्ने लागेको
अब त्यसो भए मलाई बताउनुहोस्, जुन हस्ताक्षर छ नि, मैले अस्ति हेरेको थिएँ, फलाना मितिमा फलाना ढिस्काना यसो यसो गरेर नियमित महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गराएर अन्त्यमा विशेष महाधिवेशनको माग गर्दै गर्दा यो विशेष महाधिवेशन अहिलेको लागि अपरिहार्य आवश्यकता होइन, हामी यसमा चाहिँ राजी छैनौँ, हामीलाई झुक्क्याएर हस्ताक्षर गराइयो भनेर विज्ञप्ति निकाल्नु भएको छ नेताहरूले। भनेको के हो त्यो 54% हस्ताक्षर?
होइन। मेरो चाहिँ केही नेताहरूले निकाल्नु भएको छ होला, उहाँहरूले लायो होला। नेपाली काङ्ग्रेसको यो चाहिँ अहिलेको आम निर्वाचन अथवा विभिन्न खालको प्रब्लममा विभिन्न खालको दबाबमा उहाँहरूले निकाल्नु भयो होला, त्यो स्वाभाविक रूपमा निकाल्नु भयो होला, पाउँछ नेपाली काङ्ग्रेसभित्र। मेरो विचारले म चाहिँ यो विशेष महाधिवेशन उपस्थित हुन चाहँदैन भन्ने पनि त पाइयो नि, पाइएन। त्यस कारण आफ्ना आफ्ना विचार हुन्।
त्यसकारण त्यो हस्ताक्षरकर्ता भन्दा पनि, हस्ताक्षरवाला भन्दा पनि अधिकांश अरू साथीहरू, अरू नेताहरू त्यसमा सहभागी हुन तयार हुनुहुन्छ।
त्यसो भए तपाईँहरूले जुन 17-2 17-2 भन्नुभएको छ नि, 17-2ले 40% भन्दा बढी प्रतिनिधिहरूले आवश्यक ठानेमा त्यो केन्द्रीय समितिको निर्णय कुर्नु पर्दैन, विशेष महाधिवेशन डाक्न सक्नेछ, होइन त?
त्यसकारण पनि होइन
गर्नुपर्नेछ, बाध्यकारी छ। तर कसरी गर्ने? नियमित महाधिवेशन गर्दा के गर्ने भनेको क्रियाशील सदस्यता नवीकरण गर्न नसकेर तपाईँहरू ब्याक भइसकेपछि अहिले फेरि विशेष महाधिवेशनको 54%को 54%लाई कसरी फाइन्ड आउट गर्ने यो पनि छैन। भनेको तपाईँहरू बिचमा यो गन्जागलको स्थितिमा तपाईँहरू पार्टीलाई कहाँ पुर्याउँदै हुनुहुन्छ?
कहीँ पुर्याउँदै छैनौँ। नेपाली कांग्रेसले अझ सशक्त रूपमा फागुन 21 गते आम निर्वाचन प्रतिनिधि सभा निर्वाचनमा सशक्त रूपमा नवीन विचारका सहित होइन, नयाँ सोचका साथ होइन, समय अनुकूलताको काङ्ग्रेसको चाहिँ विचार लिएर आम मतदाता बिचमा जाने सोचका साथ यो विशेष महाधिवेशन हो। सबैलाई अनुरोध छ, यो विशेष महाधिवेशन एकताको महाधिवेशन, विशेष महाधिवेशन भनेको एकताको महाधिवेशन, विशेष महाधिवेशन होइन।
भनेको यो विशेष
बीपी कोइराला सुवर्ण शमशेरजीले नै आफै विशेष महाधिवेशन बोलाएर त्यतिखेर चाहिँ 2014 सालको विशेष महाधिवेशन भएकै थियो होइन।
भनेको एकताको महाधिवेशन भनेर जुन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्,
महाधिवेशन गरेर दुई तिहाईको सरकार, दुई तिहाईको चाहिँ मत लिएर चाहिँ कांग्रेस त्यतिखेर विजय भएको थियो 15 सालको निर्वाचनमा। अहिले कांग्रेस विशेष महाधिवेशन गरेर अहिलेको निर्वाचन प्रणालीले बहुमत के अरे बहुमत पनि भन्न सक्दैन, तर सबैभन्दा ठुलो पार्टी फेरि पनि कांग्रेस बनाउने गरी नीति नेतृत्व लिएर जान्छ।
पर्खनुहोस् न, तपाईँहरूले जुन 14-15 को पर्खनुहोस् न, 14-15 को जुन अमरसिंह पुन जन्मिएको कहिले? 14 सालमा जन्मिया हो।
14 सालमा जन्मिएको होइन, तर चाहिँ इतिहास पढेको हो नि।
तपाईँले इतिहास पढ्या हो नि? हो, इतिहास पढेको।
हजुर, इतिहासको चाहिँ कुरा त गर्नु पर्यो, इतिहासै बिर्सिने।
इतिहासले के भन्छ? इतिहासले के भन्छ? 14 सालमा सुवर्ण शमशेर बीपीहरूले गरेको सम्झौता र एकताको महाधिवेशन कुन खालको महाधिवेशन हो याद छ?
अहिले पनि त्यही खालको सम्झौता, त्यही खालको सम्झौता गर्न सकिन्छ, त्यही खालको चाहिँ महाधिवेशन गर्न सकिन्छ नि नाराजी।
पर्खनुहोस् न, सकिन्छ। मैले भनेको, म पनि इतिहास पढेको छु, कङ्ग्रेसको इतिहास। 14-15 को त्यो महाधिवेशन, विशेष महाधिवेशन, बीपी र सुवर्णको सम्झौता र एकता र सहमति अहिलेको तपाईँहरूले गर्न थालेको भ्रिकुटी मण्डपमा बुकिङ गरेको विशेष महाधिवेशन एउटै छ, एउटै हो।
एउटै योभन्दा अझ अहिले समय अनुकूलताको विशेष महाधिवेशन गराउनु पर्यो, त्योभन्दा अझ फरक ढङ्गले 14 सालको र अहिले चाहिँ 2022 सालको उसमा केही फरक। अहिले समय कहाँ पुगिसक्यो? हिजो 14 सालको जस्तो नेपाल छ, 14 सालको जस्तो नेतृत्व छ। त्यसकारण पनि अहिले विशेष परिस्थितिमा सबैको विशेषतालाई हेरेर, समयको विशेषतालाई हेरेर विशेष महाधिवेशन तय गरेको। त्यसकारण विशेष महाधिवेशनमा आदरणीय सभापति लगायत सबै नेताहरूले त्यही एकताको विशेष महाधिवेशन दिने गरी, सन्देश दिने गरी सिङ्गो नेपालको नेपाली नागरिकको भरोसा केन्द्र, सिङ्गो नेपालको भरोसा केन्द्र बन्ने गरी त्यो खालको एकताको विशेष महाधिवेशन गर्नुपर्छ भन्ने मान्यता छ।
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
आउनुपर्छ, आउनुहुन्छ। मलाई लाग्छ अन्तिम समयसम्म पनि आदरणीय सभापति जो 80 त सबै आदरणीय नेताहरू उपस्थितिमा विशेष महाधिवेशन हुन्छ।
त्यसो भए अब मलाई बताइदिनुहोस्, 14-15मा सुवर्ण शमशेरले ल बीपी बाबु तपाईँ अलि बोल्न पनि प्रखर, राम्रो मान्छे, प्रधानमन्त्री तपाईँ भनेर उद्घोष गरौँ, त्यसपछि तपाईँ जनताकोमा जानुहोस्, यसो गरौँ भनेर सहमति गरेको महाधिवेशन थियो, तात्कालीन विशेष महाधिवेशन। र अहिलेको महाधिवेशन नेतृत्वलाई कि नीतिलाई कि भोलिको भावी प्रधानमन्त्री यो भनेर निर्णय गरेर अगाडि बढ्ने यो सभा हुनेछ कङ्ग्रेसको।
यस्तो विशेष गरी हामी अहिले चाहिँ के गर्दैछौँ, के सभा हुन्छ भने यो चाहिँ भदौ 23-24 गते जुन परिवर्तनको जेनजीको आन्दोलन पश्चात राजनीति, नेपालको राजनीतिक घटनाक्रम छ, त्यो घटनाक्रमलाई केही जोड्दै नेपाली समय सापेक्ष नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसका आफ्ना विचार धारणा लिँदै नीति र नेतृत्व चयन गर्ने गरी यो विशेष महाधिवेशन हो। त्यहाँभित्र विभिन्न खालका छलफल हुन्छन्। विशेष महाधिवेशन साथीहरूले चाहनुहुन्छ त्यहाँ चाहिँ हामी यहाँले भन्नुभयो कुन कार्यविधिले गर्नुहुन्छ भन्ने खालको कुरा पनि उठेको छ। कार्यविधि विशेष महाधिवेशन भयो भनेको महाधिवेशन नहुँदा विशेष महाधिवेशन हो, कार्यविधि महाधिवेशनको कार्यविधि नै विशेष महाधिवेशन हो।
त्यहाँ लेखेको छ।
तर होइन, लेखेको छैन र त महाधिवेशनको कार्यविधि विशेष महाधिवेशन कार्यविधि हो भन्दैछौँ। लेख्यो, यदि फरक कार्यविधि चाहिएको भए त लेख्थ्यो नि, विशेष महाधिवेशनमा यस्तो खालको कार्यविधि बनाउनु पर्नेछ अथवा केन्द्रीय समितिले कार्यविधि बनाउनु पर्नेछ भन्थ्यो होला नि। विशेष महाधिवेशन भनेको महाधिवेशन नहुन सक्दा विशेष महाधिवेशन भएको कारणले गर्दा महाधिवेशनले जुन कार्यविधिले महाधिवेशन हुन्छ त्यही कार्यविधिले यो विशेष महाधिवेशन हो। त्यसकारण पनि त्यसमा पनि अझ छलफल गरेर विशेष महाधिवेशनमै विभिन्न खालका छलफल राखेर सबै साथीहरू बिचमा राखेर जे सहमति गर्ने हो, जे खालको नीति अधिवेशन मात्रै गर्ने कि अथवा नेतृत्व सहितको गर्ने कि अथवा परिस्थिति अनुसारको हामीले केही घोषणा गर्ने कि, त्यो खालको कुरा पनि त्यही महाधिवेशन साथीहरू बिचमै त्यही कार्यक्रममै त्यही चाहिँ विशेष बन्द सत्रमा छलफल गरेर निकास कार्यविधि के बनाउने, कस्तो रोडम्याप जाने, कसरी हामी जान सक्छौँ, समय अनुकूलता कांग्रेस के बनाउने भन्ने कुरा छलफलबाट निष्कर्ष निकालेर जाने हो। नारायण,
50को दशकमा वर्तमान सभापतिको विषय पनि यही परिवेश थियो होला सायद। यो परिवेश अहिले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, पदाधिकारी र केन्द्रीय समितिले जुन निर्णय गरेको छैन, जसमा बलजफ्ती गर्न खोजिएको छ र जसमा सहमति भएको छैन, तपाईँहरू भन्दै हुनुहुन्छ एकताको महाधिवेशन विशेष महाधिवेशन हुन्छ, नेतृत्व चयन हुन्छ, सक्नुहुन्छ?
यस्तो छ, यस्तो छ।
हुती छ?
होती एउटा अम्मरसिह पुनको होती मात्रै होइन, एउटाले केही पनि गर्दैन होइन।
पर्खनुहोस् न, मैले यो शब्द मैले त्यसै प्रयोग गरेको छैन।
यस्तो छ
नियमित महाधिवेशन गर्छु भनेर, क्रियाशील सदस्यता नवीकरण गर्छु भनेर, त्यो टुङ्ग्याउँछु भनेर, त्यो नटुङ्गिसकेपछि विशेष महाधिवेशनको फेरि आवाज पार्टीमा राख्नेले विशेष महाधिवेशन गर्छ भनेर हामीले भनौँ।
नारायणजी फेरि क्रियाशीलमै आउनुभयो। आज म भनौँ, नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने अधिकार कहाँ छ? प्रत्येक जिल्लाका जिल्ला सभापतिमा 77 जिल्ला सभापतिजीले नै नवीकरण गर्ने हो। नयाँ क्रियाशील वितरण गर्ने अधिकार कहाँ छ? ओडा पालिका, कांग्रेसको ओडा पालिका सभापतिदेखि उठान भएर क्षेत्रीय प्रतिनिधि सभाको क्षेत्रीय सभापतिले त्यो नवीकरणको त्यहाँ टुङ्गो के अरे नयाँ क्रियाशीलको टुङ्गो लाउने हो। नेपाली कांग्रेस केन्द्रीय समितिमा सदस्यता व्यवस्थापन समितिमा कसै नेताको केही हात छैन। तर मात्रै के हो भने जहाँ बडा ठुला नेता हुनुहुन्छ उहाँहरूले चाहनुहुन्न, बेलामा अधिवेशन गर्न चाहनुहुन्न, ठुला ठुला कुरा मात्रै गर्ने खालको चलनले गर्दा जुन निर्वाचन क्षेत्र ठुला नेताको छ त्यो निर्वाचन क्षेत्रमा क्रियाशील काम सिन्को भएको छैन। त्यही निर्वाचन क्षेत्रमा धेरैवटा जिल्ला, मैले नाम नभनौँ, कसैको नाम लिनु जरुरी छैन, सबैले मम गरे हुन्छ, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो जिल्लामा के भएको छ क्रियाशील काम। त्यस कारण मेरो आग्रह छ, यदि नेपाली कांग्रेसले चाहन्थ्यो भने, नेपाली कांग्रेसका नेताहरूले समय सापेक्ष चाहन्थ्यौँ भने हामी जुन भदौको 23-24 घटनापछि हामी असोजको पहिलो हप्तातिर एकदम अलि फरक किसिमको ठिकै मिटिङ हुन गर्न सक्ने स्थिति हुन्थ्यो। त्यतिखेरै पहिलो हप्तातिरै निर्णय गरेर अधिवेशन मुख गएको भए 15औं महाधिवेशन समयमा अधिवेशन हुन्थ्यो। त्यो अधिवेशनबाट नयाँ नीति नेतृत्वसहित सबैलाई नवीन कांग्रेस बनाएर समय सापेक्ष कांग्रेस बनाएर आज सिङ्गो देशको चाहिँ मियो बनेर अगाडि बढ्नुपर्ने थियो कांग्रेस, तर त्यो हुन सकेन।
त्यसो भए
त्यो नहुन सकेको देखेर नेपाली कांग्रेसका महाधिवेशन साथीहरूले, यो यसको मतलब यो पनि होइन महाधिवेशन बस्ने तल बस्ने साथीहरू एकदम कमजोर, एकदम कमसल खालका होइन, नेतृत्व सोच्न नसक्ने त्यो हैसियतका मान्छे छैन। नेपाली कांग्रेसका महाधिवेशन साथीहरू नै नेता हुन्। प्राविधिक किसिमले ती नेताहरू तल बस्नु होला, प्राविधिक किसिमले हामी कोही माथि पदमा बस्या होला, तर सबै नेता चाहिँ गाउँ बस्तीमा सङ्गठन गर्ने, सङ्घर्ष गरेको, दुःख गरेको, जेल खाएको महाधिवेशन प्रतिनिधि साथीहरू हुन्छ। धेरै साथीहरू त्यसरी हुनुहुन्छ। त्यसकारण महाधिवेशन प्रतिनिधि नेता साथीहरूले गरेको हस्ताक्षर र जुन सोचका साथ गरेको एकदम सफा मनले नेपाली कांग्रेसको विधि र विधान सम्मत चल्नुपर्छ भन्ने मान्यता साथ गरेको हस्ताक्षर अवमूल्यन गर्न पाइन्छ।
हस्ताक्षर
नेपाली कांग्रेस पार्टीले हामी विधिको शासन र हामी विधिको शासन विधिको शासन, सारा हामी सबै विधिको शासन सुशासनमा चल्ने पार्टी भन्ने आफ्नै पार्टीको विधान कार्यान्वयन गर्न नसक्दा यो चाहिँ यो परिस्थिति आएको।
तपाईहरुले 17-2 मात्रै हेर्दाखेरि विधानमा
आफ्नो विधान कार्यान्वयन गर्ने नेपाली कांग्रेस भनेको विधिको शासन, आफ्नो नियम कानुन विधानसम्म चल्ने पार्टी हो भनेर पनि यो अधिवेशन यो सत्र 2 अनुसार चाहिँ विशेष महाधिवेशन 27-28 गते गर्न खोजेको। त्यसकारण त्यो अधिवेशनमा आदरणीय सभापति लगायत सबै श्रद्धेय नेताहरूको उपस्थितिमा एकताको विशेष महाधिवेशन गरेर त्यहाँबाट सन्देश दिने गरी विशेष महाधिवेशनका साथीहरूलाई
त्यसो भए एकताको लागि विशेष महाधिवेशन जुन तपाईहरुले आह्वान गर्न खोज्दै हुनुहुन्छ, सभापति मान्नु भएको छैन, कार्यवाहक सभापति मान्नु भएको छैन, अन्य पदाधिकारीहरू मानेका छैनन्।
साथै
आज सुन्दैछु महामन्त्री दोईले आज विशेष महाधिवेशनको आह्वान गर्दै हुनुहुन्छ भनेको सभापति बिनाको महामन्त्रीले गरेको विशेष महाधिवेशन यो एकताको विशेष महाधिवेशन हुन्छ भनेर हामीले कसरी पत्याउने भने?
नेपाली कांग्रेसको विधान फेरि त्यही विधान भयो। नेपाली कांग्रेस विधानले के भनेको छ, नेपाली कांग्रेसले 90 दिनभित्र बोलाउनु पर्ने छ विशेष महाधिवेशन भनेको छ।
त्यो छ,
त्यो नेपाली कांग्रेस भन्नाले के हो? नेपाली कांग्रेस भन्नाले के भने नेपाली कांग्रेसको पार्टीको प्रशासनिक सबै कुरा चाहिँ नेपाली कांग्रेसको विधानले फेरि महामन्त्रीलाई भनेको छ। त्यस कारण महामन्त्रीले घोषणा गर्नु पर्यो नि त। महामन्त्रीले घोषणा गर्ने हो, तर सभापति सहित सबै आउने हो कि त्यहाँ यसो होइन।
ए सभापतिले नमाने पनि घोषणा गरिदिएपछि बाध्यकारी भएर आउनु पर्यो सभापति।
होइन होइन, महामन्त्रीले घोषणा गर्ने, महामन्त्रीले घोषणा गर्ने। म यसका मतलब थाहा छैन। म विशेष महाधिवेशन पक्षधर साथीहरूले पत्रकार सम्मेलनदेखि हामी बोलिरहेछौँ, तर महामन्त्रीजीहरूले आज घोषणा गर्ने तपाईँले नै भन्नुभयो, घोषणा गर्नु होला। तर नेपाली कांग्रेस विधानले महामन्त्रीले घोषणा गर्ने हो, नेपाली कांग्रेसको सूचना सारा सम्प्रेषण गर्ने हो, सबै कुरा गर्ने।
सभापतिले मानोस्, उपसभापतिले मानोस् नमानोस्।
अनि सबै कुरा कार्यालय त महामन्त्रीको उसमा हो नि त। त्यस कारण प्रशासनिक काम, दैनिक उस काम, परिपत्र गर्ने काम, विज्ञप्ति निकाल्ने काम, धेरै काम त चाहिँ महामन्त्रीकै हुन्छ नि। त्यस कारण महामन्त्रीजीले जुन खालको आज घोषणा गर्ने भन्नुभयो, यहाँले यहाँको मुखबाट सुने मैले, घोषणा गर्ने कुरा विधान सम्मत गर्नुहुन्छ। त्यो सम्मत विधान सम्मत घोषणा गरेको कुरा आदरणीय सभापति लगायत सबै शीर्ष नेतृत्व यो विशेष महाधिवेशनमा 27-28 गते महाधिवेशनमा एकताको विशेष महाधिवेशन गर्ने गरी त्यहाँबाट हात मिलाएर र फागुन 21 गतिको निर्वाचनमा हामी एकताबद्ध रूपमा मतदाता बिचमा जाने आम नागरिकको भरोसा केन्द्र बन्दैछ कांग्रेस। नयाँ नीति, नयाँ नेतृत्व, नयाँ सोचका साथ कांग्रेस अबको अधिवेशन के अरे आम चुनावमा जान्छ भन्ने सोचका साथ त्यो घोषणा गर्नलाई पनि सबै नेताहरू आउनुहुन्छ भन्ने
वैशाखमा गर्ने भन्नुहुन्छ नियमित महाधिवेशन, तपाईँहरू विशेष भनेर हिँड्नुहुन्छ
होइन। ठिक छ, यो के भयो त? मैले भने वैशाखमा गर्नु त के कहाँ रोकिया छ त? विशेष महाधिवेशन गर्ने, यो विशेष महाधिवेशनमा केही नीति यो फागुन 21 गतिको निर्वाचनमा अहिलेको बदलिँदो परिस्थितिमा नेपाली कांग्रेसको धारणा आम साथीहरू बिचमा राखेर छलफल गरेर धारणा प्रश्न बनाए हुन्छ नि, यहाँ चाहिँ हो धारणा बनाए हुन्छ नि।
हो धारणा। त्यसो भए तपाईँहरूले नेतृत्वको कुरा किन गरे त?
त्यसकारण नेतृत्व यस सँगसँगै मैले के भने विशेष महाधिवेशनभित्र नेतृत्व कुरा पनि आउन सक्छ, नीति मात्र पनि आउन सक्छ, अरू कुरा पनि हुन सक्छन्। त्यही छलफल गरेर निकास निकालौँ न त, त्यही नै एकता गरौँ न, त्यही सम्झौता गरौँ न, त्यही चाहिँ संवाद गरौँ न, त्यही साथीहरू बिचमा गरौँ न भन्ने कुरा हो।
त्यसो भए पर्खनुहोस् न, पर्खनुहोस्, ओ होइन, तपाईँले ठ्याक्कै निकाल्नुभयो। अब त्यसो भए मनमा लागेका जनतालाई मनमा लागेको कुरा, विशेष महाधिवेशन जुन तपाईँहरूले घोषणा गर्नुभएको छ, भृकुटी मण्डपमा बुकिङ पनि गर्नुभएको छ र 54% हस्ताक्षरको हुङ्कार पनि दिनुभएको छ। 54% हस्ताक्षरले नेतृत्व परिवर्तन गर्छ कि अहिलेको समयमा नीति अथवा फागुन 21 का लागि जनतामा के विषय लिएर जाने भन्ने विषयको टुङ्गो लगाउँछ? मलाई त्यति मात्रै बताउनुहोस् त।
पहिलो कुरा चाहिँ के गर्छ, नेपाली कांग्रेसको 27-28 को त्यो विशेष महाधिवेशनले गोदावरी महासमिति को बैठकबाट निर्णय भएको निर्वाचन अगाडि आम निर्वाचनमा कसैसँग गठबन्धन गर्दैन, 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवार लिएर आम नागरिक बिचमा कांग्रेसलाई रुख चिन्हलाई मात्रै भोट हाल्नलाई अनुरोध गर्छ।
कसैसँग गठबन्धन नगर्ने, बिचरा कांग्रेस, हेर्नुहोस् त, अनुरोध गर्छ बिचरा कांग्रेस।
यो पहिलो कुरा होइन। बिचरा के को बिचरा, कसरी बिचरा?
ऊ राष्ट्रिय सभामा कांग्रेस र एमाले मिलिसके,
राष्ट्रिय सभाको परिस्थिति फरक हो नि। राष्ट्रिय सभा त्यहाँ चाहिँ कहीँ उ पनि हुँदैन, राष्ट्रिय सभा फरक हो।
प्रत्यक्षतर्फ कांग्रेस र एमाले मिल्दैछन्।
त्यहाँ चाहिँ गाउँ के अरे पालिका अध्यक्ष उपाध्यक्ष भनौँ न, पालिका प्रमुख उपप्रमुख, त्यहाँ प्रदेश सभाका मान्यज्यूहरू प्रदेशसभाका सदस्यज्यूहरूले भोट हाल्थ्यो, त्यो चाहिँ आम नागरिकका बिचमा जाने होइन।
बिचरा तपाईँहरूको हालत हेर्नुहोस् त।
आम नागरिक बिचमा पो नेपाली कांग्रेस कसैसँग गठबन्धन गर्दैन भन्यो। यो चाहिँ यो कुरामा हाम्रो चाहिँ प्रश्न त्यतिखेर पनि महासमिति बैठकले पारित गरेको छ। निर्वाचन पश्चात हुने कुनै पनि निर्वाचन कुनै पनि कुरामा गठबन्धन अरू पार्टीसँग पनि एकताबद्ध भएर जान सक्छ, परिस्थिति अनुसारको सरकार बनाउनलाई साझा बन्न सक्छ, गठबन्धन हुन सक्छ, तर आम निर्वाचन जनता बिचमा जान गठबन्धन गर्दैन भनेको।
गठबन्धन हुँदैन।
त्यसकारण त्यो एउटा कुरा। दोस्रो कुरा, नेपाली कांग्रेस कार्यकारी पदमा जानेलाई पटक पटक एउटै व्यक्ति कतिचोटि कार्यकारी पदमा जाने भन्ने कुरा नीति हुन सक्छ, अथवा टिकट दिँदा कस्ता कस्ता व्यक्तिलाई दिने, भनौँ समाजमा आरोपित विभिन्न खालका काण्डमा लागेका अथवा विभिन्न खालका रूपमा त्यस्तै व्यक्तिलाई आम निर्वाचनमा टिकट दिएर जान सक्ने हुन्छ हुँदैन। त्यस कारण त्यो खालको कुरा हुन सक्छ। विधानमा माथि आएका नेता तल जे आम नागरिक वडा तहमा तल्लो तहमा जान नजाने, माथि आएपछि सधैँ माथि भइरहने, तल भुइँ टेक्नै नपर्ने व्यवस्था छ। त्यसलाई यो स्वतः पर्दनी भन्ने व्यवस्था चाहिँ खारिज गर्न सक्छ। त्यो स्वतः पर्दनी भन्ने कुरा कसैको लागि पनि हुँदैन। केन्द्रीय सभापतिदेखि सबै तहका सबै नेताहरू तल वडा तहमै गएर सबै अरू जस्तै अरू आम पार्टीका साथीहरू नेताहरू जसरी निर्वाचित भएर तलबाट आउनुपर्छ त्यसरी आउने व्यवस्था गर्न सक्छ। त्यसकारण एउटै पार्टी, एउटै नेता एउटा निर्वाचन क्षेत्रमा कतिचोटि चुनाव लड्ने, अधिक राष्ट्रिय लेभलकै नेता भएपछि त्यो लेभलको नेता अर्को निर्वाचन क्षेत्रमा त्यो निर्वाचन क्षेत्रमा पार्टीका सङ्गठन गर्ने साथीहरूलाई अरूलाई पनि अवसर दिने खालको काम त्यो नीतिगत हुन सक्छ। अथवा हामी सबै कुरा हामी विभिन्न खालका छलफल विशेष महाधिवेशन प्रतिनिधि साथीहरू बिचमा छलफल गरेर पार्टीलाई अझ सशक्त बनाउनलाई, देशको परिस्थितिलाई के गरेर हामी चाहिँ सिङ्गो नेपाली काङ्ग्रेसले यत्रो परिवर्तनका विभिन्न राणाका विरुद्ध, पञ्चायतका विरुद्ध होइन, 10 वर्ष सशक्त द्वन्द्वबाट चाहिँ बन्दुकबाट शासन सत्ता लिन्छौँ भन्नेलाई शान्ति प्रक्रियामा संविधान जारी गर्नेदेखि लिएर संविधान कार्यान्वयन गर्नेदेखि लिएर यी ठुलै यावतका कुरामा परिवर्तनको नेतृत्व गर्यो कांग्रेस। अहिलेको परिस्थितिमा पनि अहिले जुन देशमा विश्व जगतमा पनि फरक खालको राजनीति गइरहेको छ, नेपालको राजनीतिलाई पनि कहीँ मियो बनेर कांग्रेस मियो बनेर सबै दललाई सबै नेपाली नागरिकको पक्षमा, स्वतन्त्रको पक्षमा, समृद्धिको पक्षमा उभिनलाई यो विशेष महाधिवेशनले केही नीतिगत निर्णय गर्न सक्छ। त्यहाँ यी कुरा गर्नलाई हो नेतृत्व मात्रै त्यहाँ छलफल गर्दा नेतृत्व अहिले नगरौँ ठिक छ, तपाईँले भने जस्तो वैशाख 28 29 गते गरौँला नि त भन्ने किसिमको भयो, सबैले हलले पास गर्यो भने नेतृत्व नहुन सक्छ नि, नीति मात्रै प्रष्ट बनाएर अगाडि बढ्न सक्छ नि। तर यसको मतलब यहाँ चाहिँ मैले भनेर नेतृत्व नगर्ने, मैले भनेर नेतृत्व गर्ने भन्ने कुरा होइन, तर आम साथीभाइकै बिचमा छलफल भएर निष्कर्ष निकाल्नु
त्यसो भए जुन प्रतिनिधिले हस्ताक्षर गरेका छन् र जुन अहिले विवाद कङ्ग्रेसमा देखियो, प्रष्ट रूपमा बताउन त। त्यसो भए तपाईहरुले जुन विशेष महाधिवेशन भन्नुभएको छ, गोदावरीको नीति महाधिवेशन तपाईहरुको थियो र त्यहाँ गठबन्धन नगर्ने मात्रै निर्णय गरियो, नीतिका कुरा केही पनि गरिएन। पर्खनुहोस् है, त्यसको भुल सुधार गर्नको लागि र फागुन 21लाई टार्गेट गरेर नियमित त गर्न सकिएन होला, नेतृत्व हामी वैशाखमै चयन गरौँला, तर विशेष महाधिवेशन गरौँ अथवा विशेष सभा गरौँ, यसमा सभापति पनि आउनुहोस्, सबै पदाधिकारी आउँ, 54%लाई मात्रै आधार नमानौँ र कङ्ग्रेसको एउटा भिजन तयार गरौँ, एउटा नीति तयार गरौँ र जनताकोमा जाउँ। यति भन्न नसकेर तपाईँहरूको यो रोइलो किन भयो त त्यसो भए?
होइन। यति भन्न नसकेर मैले भनेको यति भन्नलाई मैले मात्रै भन्ने होइन नि त, त्यो 54% जुन कल्पना गरेर हस्ताक्षर गर्नुभएको छ साथीहरू, महाधिवेशनकै साथीहरू बिचमा छैन, होइन होइन होइन, यस्तो पनि कसले ए यस्तो पनि कस्तो कुरा गर्नुहुन्छ नारायणजी, झुकियाएर नेपाली काङ्ग्रेसका नेता नेपाली विज्ञप्ति कति आयो?
हस्ताक्षर गर्नु भएको छ नभन्नु के, झुक्क्याएर हस्ताक्षर गरिया रहेछ, विज्ञप्तिले त बतायो त। अनि विज्ञप्तिलाई के भन्ने त, आधार त मान्न पर्यो नि हामीले,
54% नै आयो विज्ञप्ति, 54 जनाको आयो, 54 जनाको पनि आएको छ।
आएन।
त्यसरी यसो नगरौँ। मात्रै के हो भने हामी त्यो हस्ताक्षर गर्ने नेताहरू साथीहरूलाई त्यति अवमूल्यन नगरौँ, उहाँहरू उहाँहरूको बिचमै छलफल हुन्छ, उहाँहरूको बिचमै छलफल भएर त्यो सबै कुरा हुन सक्छ।
त्यसो भए यो यसको आधिकारिकता पर्खनुहोस् न, संस्थापन सभापति मान्नु भएको छैन तपाईँहरू विशेष महाधिवेशन, यसको आधिकारिकता पुष्टि कसरी हुन्छ? यसलाई आधिकारिक कसरी मान्ने भनेको विधानले भन्यो भनेर।
आधिकारिक त पुष्टि भनेको त मैले भने नेपाली कांग्रेसको सर्वोच्च निकाय महाधिवेशन प्रतिनिधि महाधिवेशन भनेको छैनौँ। महाधिवेशन साथीहरूकै आधिकारिकतामा यो गठन भएको केन्द्रीय समिति, केन्द्रीय सभापति लगायत हामी सबै होइन, अनि केन्द्रीय सभापति लगायत सबै हामी महाधिवेशन प्रतिनिधिबाट चयन भएका मान्छेले महाधिवेशनलाई अवमूल्यन गर्ने, त्यो सर्वोच्च निकायलाई अवमूल्यन गर्ने त्यो आधिकारिकता हुँदैन।
त्यसो भए
त्यस कारण त्यो आधिकारिकता गराउनलाई केन्द्रीय समितिले सबै कुरा गर्नु पर्थ्यो। विशेष महाधिवेशनका अभियन्ता साथीहरूले दुःख गर्नुभएको छ, पार्टीका साथीहरूलाई अनुरोध गर्नुभएको छ, यो सहयोग गरिदिए भन्नुभएको छ।
गर्नुभयो सानेपामा हिजो देखियो नि, अनुरोध त राम्रै गर्नुहुने रहेछ पार्टीभित्र,
कसलाई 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 होइन, कसलाई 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 होइन, सानेपाका कुरा चाहिँ छोडिदिनु। त्यो सानेपामा विशेष महाधिवेशनको पक्षधर हो कि होइन, त्यो हस्ताक्षरकर्ता हो कि होइन, त्यो महाधिवेशन प्रतिनिधि हो कि होइन, अनि कहाँबाट सञ्चालित भएको भन्ने कुरा पनि विचार गर्नुपर्ने।
किन?
विशेष महाधिवेशन पक्षधर साथीहरूले विज्ञप्ति निकाल्नु भएको छ होइन। हिजो जो घटना भयो नेता विमल निधिप्रति, त्यो चाहिँ एकदम घोर भर्सना छ। कसैलाई पनि कुनै पनि नेतालाई यसरी चाहिँ अब के अरे मर्यादित किसिमले चाहिँ बोल्नु पर्यो, मर्यादित किसिमले सर्दै नेताहरूको सम्मान गर्नु पर्यो। कुनै पनि नेताहरूलाई अवमूल्य होइन, कुनै पनि नेताहरूलाई यस्ता काम चाहिँ अमर्यादित काम चाहिँ गर्न चाहिँ हुँदैन भन्ने किसिमको विज्ञप्ति निकालेको छ, निकाल्छ।
भाषा हेर्नुहोस्, भाषा हेर्नुहोस्, शैली हेर्नुहोस्, परिस्थिति हेर्नुहोस् सानेपाको
र यो म पनि भन्न चाहन्छु भाइ, कसै पनि पार्टी कसले गर्यो, कहाँबाट सञ्चालित भयो, कसरी गर्यो, को व्यक्ति हो पहिचान होइन, अनि पक्षधर होइन।
गरिहाल्ने अनि विज्ञप्ति निकालेर के गर्ने हो र भने त्यही विशेष महाधिवेशन पक्षधरले गरे रे होइन?
हिजो विशेष महाधिवेशन पक्षधरको कुनै केन्द्रीय समितिमा जाने कार्यक्रमै थिएन रे होइन। मैले त्यो सुनेको र म पनि केन्द्रीय समितिमै थिएँ, त्यहाँ चाहिँ सुनेको विशेष महाधिवेशन पछि मैले सोधेँ, सोद्धा विशेष महाधिवेशनको कुनै खालको चाहिँ पार्टीको नीतिगत रूपमा पार्टी कार्यालयमा जाने कुरा छैन, हामी होइनौँ र कसले गर्यो त्यो गरेको गलत कुरा चाहिँ गर्न पाइँदैन भन्ने खालको चाहिँ उहाँहरूले भन्नुभएको छ। गलत गर्ने साथीहरू पनि सचेर यस्ता चाहिँ नेताप्रति अमर्यादित व्यवहार नगर्न पनि मैले आग्रह गर्न चाहन्छु। यसरी नेतालाई नेताको हुर्मत लिने काम, नेतालाई चाहिँ अब के अरे अनावश्यक रूपमा तनाव गराउने काम कसैले पनि गर्न पाइँदैन। यसरी चाहिँ सधैँ नेताहरूको सम्मान गर्नुपर्छ।
सबभन्दा तनाव त अहिले पर्खनुहोस् न, सबभन्दा तनाव त अहिले नेताहरूलाई पार्टीलाई यहाँसम्म ल्याउन यत्रो योगदान गरेर पार्टी यहाँसम्म ल्याएकालाई चाहिँ यो विशेष महाधिवेशन पक्षधरले थाल खाउँ कि भात खाउँ बनाउनु भएको छ रे।
होइन, थाल खाउँ कि भात खाउँ उहाँहरूले सोच, उहाँहरूको सोचमा हो। त्यस कारण विशेष महाधिवेशन यत्रो यत्रो मिहिनेत गरेर आएका नेताहरूले पार्टीकै साथीहरूसँग फेस गर्न किन डराएको? पार्टीकै साथीहरू बिचमा छलफल गर्ने हो। यत्रो सङ्घर्ष गरेर यति मिहिनेत गरेर आएको मान्छेले यत्रो चाहिँ पदीय दायित्व भनौँ न, म कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइराला अनि सुशील कोइराला हुँदै शेरबहादुर देउवाको नेतृत्वमा सबै हालिमाली गर्दै आउनुभएको नेताहरू हुनुहुन्छ। सबै कुरा बुझ्नु भएकै छ। समयलाई हामीले चिन्न नसक्दा आज यो परिस्थिति आएको छ। हामीले कहीँ कहीँ केही न केही कमजोरी गरेरै यो परिस्थिति आएको। त्यस कारण यो कमजोरीलाई पनि सच्याएर हामीले कमजोरी हाम्रा मनस्थितिलाई कहीँ न कहीँ परिवर्तन गरेर समय सापेक्ष नेतृत्व, समय सापेक्ष नीति लिएर जानुपर्छ भन्ने धारणा हाम्रो हो। त्यो रूपमा जानलाई हामी विशेष गरी सबै सर्दै नेताहरूलाई अनुरोध गर्छौँ।
57 58 पर्खनुहोस् न।
हामी जे भयौँ जे छौँ त्यो चाहिँ यही पार्टीकै साथीहरूले मेहनत गरेर यहाँसम्म कोही प्राविधिक किसिमले पदीय दायित्वमा बस्यौँ होला, कहिले नबस्यौँ होला, तर पनि हामी अब समय सापेक्ष जानुपर्छ भन्ने सोचका साथ अगाडि जान पनि मैले आग्रह गर्न चाहन्छु।
अब एकताको सन्देश भन्नुहुन्छ, तपाईँहरूका गतिविधि हेर्दाखेरि एकता हुने खालको देखिँदैन। आम कार्यकर्ता र नेपाली जनतालाई के छ भने अहिले कतै कङ्ग्रेस फुट्ने त होइन यही परिवेशमा, किनकि महामन्त्री द्वयको हट तपाईँहरूले भन्नुभयो प्रशासनिक कार्य महामन्त्रीको हातमा हुन्छ, त्यो त भनिराख्नु भएको छ विधिगत रूपमा। तपाईँहरूले 17(2) कोट गरिराख्नु भएको छ। विधानले त अर्को पनि त भन्छ नि त, सभापतिको कार्यकाल सकिएको एक वर्षसम्म सभापतिले एक वर्ष थप्न पाउनेछ, त्यो अझै विषम परिस्थिति भयो भने 6 महिना थप्न पाउनेछ, छैन र? किन ललकारेको सभापतिलाई?
छ लकारेको सभापति, सर्दै सभापतिलाई लकारेको होइन। नेपाली कांग्रेसको विधानले विधानमा व्यवस्था किन गरेको? नेपाली कांग्रेसको यदि यस्तो खालको चाहिँ परिस्थिति कहीँ न कहीँ कहीँ समस्या पर्दा नेपाल परिस्थिति के भएको छ
के भएको छ परिस्थिति? शेरबहादुर देउवाले गल्ती गरिरहेछ, पर्खनुहोस् है, फेरि मलाई फेरि शेरबहादुरको पक्ष नभन्नुहोस् है।
होइन? फेरि फर्किनुहोस् है, तपाईँले के कसले गल्ती गर्यो, के गर्यो, भदौ 23 र 24 गते केही पनि भएको होइन, हामी 22 गतेमै छौँ नारायणजी। ल यत्रो देशको चाहिँ देशको के भएको होइन?
भएको हो। तपाईँको सभापतिले कुटाइ खाएको हो, रगताम्य भएर तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
होइन, अनि त्यो खालको कुटाइ खान पर्ने परिस्थिति आयो। त्यस कारण कहाँ थियौँ हामी पनि, कतै न कतै हामी पनि लुगेर बस्नु परेको थियो होला नि त।
कहाँ हुनुहुन्थ्यो? लुकेर बस्नु भएको थियो। अलिकता साम्य परिस्थिति भइसकेपछि त्यसपछि हस्ताक्षरतिर लाग्नुभयो होइन?
होइन, यस्तो चाहिँ त्यस्तो कुरा होइन आदरणीय, केही पनि होइन, केही नै होइन भन्ने छोड्नुहोस्।
किन होइन? किन होइन?
यहाँ चाहिँ कस्तो नि परिस्थिति के हो भने, परिस्थिति होइन छर्केको होइन आदरणीय, होइन आदरणीय सभापतिज्यूलाई दुःख परेको बेला नुन खुर्सानी छरेको होइन, समय सापेक्ष अझ भएन भनेर समय सापेक्ष होइन, समय सापेक्ष विचार लिएर कतै न कतै परिवर्तन भएर
दुःख परेका बेलामा नुन खुर्सानी छर्किदिने, मलम लाउनु पर्दैन। त्यो 54% हस्ताक्षर के हो त? फेरि यो भन्दा 54% हस्ताक्षर भनेको सभापतिलाई दुःख परेका बेलामा नुन खुर्सानी चर्केर त्यसलाई अझै पीडा दिएर गलत्याउन खोजेको होइन?
गलत त्यहाँ खोजेकै छैनौँ हामीले। हामी चाहिँ हामीले
उहाँहरूले त त्यही भन्नुहुन्छ त, उहाँहरूले त्यही भन्नुहुन्छ त।
गलत त्यहाँ खोजेको भए के गर्थ्यौँ भने अविश्वासको प्रस्ताव गर्थ्यौँ होला।
ए
काङ्ग्रेसले पार्टी सभापतिको अविश्वास गरेको, पार्टी सभापतिलाई गलत नै खोजेको भए पार्टी सभापति विरुद्ध 25% मात्रै महाधिवेशन प्रतिनिधिले अविश्वास दर्ता गर्थ्यो होला, त्यो फेस गर्नु पर्थ्यो होला। तर हामीले सभापतिलाई अमर्यादित व्यवहार र कहीँ गलत काम गरेका छैनौँ। मात्रै के हो भने समयलाई चिनेर समय सापेक्षिक नीति नेतृत्व गर्नुपर्छ। त्यसमा आदरणीय सभापतिले अभिभावकत्व गर्नुपर्छ।
भनेको पर्खनुहोस् न।
आदरणीय सभापतिज्यूले सभापतिलाई हामी सम्मान गर्दै यो विशेष महाधिवेशनको सभापतित्व उहाँले गर्ने, उहाँले नै उद्घाटन गर्ने गरी गर्ने।
ओके, अभिभावकत्व, अभिभावकत्व ठिक छ।
पार्टीका साथीहरूले मेहनत गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ, केन्द्रीय समितिले अन गरे हुन्छ, माहौल बनाउनु पर्छ, बनाउनुहुन्छ।
भनेको त्यो माहौल बनेको छ त, त्यो माहौल बनेको छ। कहिले बन्छ? आज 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 कति गते हो?
आदरणीय सभापति लामो यत्रो लामो यो उमेरसम्म जुन राजनीति गर्नुभयो, जुन दुःख कष्ट गरेर यहाँसम्म आउनु भएको छ, बदलिँदो परिस्थितिलाई बुझ्नुहुन्छ, बुझाउनु पर्यो। एक थरी मान्छे, एक थरी साथीहरू मात्रै, एक थरी नेता सभापति बिना हामी कहीँ जाँदैनौँ कि हामी समस्या पर्छौँ कि भन्ने खालको जुन उद्देश्यका साथ उहाँलाई बुझाइएको छ, जसलाई जसरी बुझाइएको छ त्यो बुझिदिनु भयो। समग्र देश र परिस्थिति, समग्र देश र परिस्थिति अनुसार अहिलेको काङ्ग्रेस के हुने, अहिलेको काङ्ग्रेसले गर्ने नीति के हुने, नेतृत्व कस्तो हुने र त्यो खालको वातावरण बनाउनलाई पनि हामी आदरणीय सभापतिलाई आग्रह गर्न चाहन्छौँ।
ए भनेको सभापति तपाईँको पार्टी सभापति
र त्यो विशेष महाधिवेशनमा आफै सभापतित्व गरेर उद्घाटन गरेर त्यसलाई एकताको विशेष महाधिवेशन बनाएर फागुन 21 गतेको निर्वाचनमा आम मतदाता बिचमा काङ्ग्रेस सचेर आयो, बदलेर आयो, काङ्ग्रेसको नेतृत्व अब चाहिँ काङ्ग्रेसमै भरोसामय छ भनेर पहिलो पार्टी बनाउनलाई त्यो खालको भूमिका खेल्नलाई सबै आदरणीय श्रद्धेय सभापति लगायत श्रद्धेय सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु। महाधिवेशन प्रतिनिधित्वलाई जुन भाषिक निर्माण गरिएको छ, पार्टी फुट्छ, पार्टी फुट्छ, पार्टी फोड्ने, हामी पार्टी फोड्ने पक्षधर हो, कोही पनि होइन। त्यसमा हामी पार्टी फोड्ने कल्पना पनि गर्दैन, हामी कल्पना पनि गर्दैनौँ पार्टी फोड्न।
तपाईँहरूलाई त त्यही भनेका छन्, तपाईँहरूको पक्षले त्यही भनेका छन्।
मेरो उमेरले, मेरो यो उमेरमा पार्टी फोरेर म त अझ 20 वर्ष यो पार्टीमा केही काम गर्छु भनेर छु नि। हामी आदरणीय महामन्त्रीज्यूहरू त झन् मभन्दा अलि कमै उमेरका हुनुहुन्छ, अझ अलि बढी समय यो नेपालको राजनीतिमा अग्रसर हुन्छु, यो पार्टीमा ठुलो के अरे सभापति भएर अथवा विभिन्न खालका काम गरेर केही काम गर्छु भन्ने उद्देश्य होला नि। त्यो व्यक्तिले पार्टी फोर्छ, पार्टी फोर्ने भनेको कल्पना गर्न सकिन्न। तपाईँको यो टेलिभिजन मार्फत 47 देशमा रहने अथवा विदेशमा रहने महाधिवेशन प्रतिनिधि साथीलाई भन्न चाहन्छु, यो विशेष महाधिवेशनले पार्टी फोर्ने होइन, पार्टीलाई समय सापेक्ष बनाउन, पार्टीले नयाँ नीति र नयाँ नेतृत्व चयन गर्नलाई सोचका साथ यो विशेष महाधिवेशन हो। सबैको सहभागितामा सल्लाह सम्झौता अनुसारको होइन पार्टी फोर्ने स्थिति आउँदा जे पनि परिस्थिति आउँछ त्योलाई सामना गर्दै पार्टीलाई एकताबद्ध भएर जाने गरी सन्देश दिने खालको कार्यक्रम हुन्छ।
ठ्याक्कै ठिक छ।
त्यही रूपमै काम गर्छौँ, त्यही रूपमै सभापतिलाई आग्रह गर्छौँ।
सभापति संस्थापन पक्ष पर्खनुहोस्।
हामी कुनै कुनै हालतमा कसैको पनि मान मर्यादा गर्ने काम गर्दैनौँ, समय सापेक्ष चल्ने काललाई सबैलाई अनुरोध गर्छौँ भन्ने हो।
ओके, अब पार्टीको निर्णय विपरीत महामन्त्रीले तोकिएको अथवा आज आह्वान गर्ने विशेष महाधिवेशनमा यो विषयलाई पार्टीभित्र छलफल हुँदा पार्टी सभापतिले अनुशासनको कारवाही गर्नुभयो भने के हुन्छ?
यस्तो छ, अनुशासनको कारबाही मलाई लाग्दैन काङ्ग्रेसभित्र अनुशासनको कारबाही, त्यो पनि ठुलो सङ्ख्यामा अनुशासन कारबाही गर्ने यत्रो भनौँ न यो विधिवत विधि सम्मत काम गर्ने साथीहरूलाई अझ पार्टीलाई अझ मजबुत बनाउने सोचका साथ काम गरिरहेका साथीहरूलाई अनुशासन कारबाही भन्ने कुरा यो कल्पना पनि गर्न सकिने कुरा भएन, हुँदैन र होइन, हुँदै हुँदैन, हुँदै हुँदैन।
भयो भने भयो भने भयो भने राजनीतिमा किन हुँदैन?
होइन, राजनीतिमा सबै चिज हुन्छन्, यो चिज काङ्ग्रेसमा हुँदैन कि।
ए हुँदैन, भएको छैन, इतिहास त छ त फेरि साक्षी।
यो काङ्ग्रेसमा इतिहास छ, त्यो इतिहासलाई सम्झेर पनि हुँदैन कि, होइन।
ए हुँदैन।
त्यस कारण त्यो इतिहासलाई सम्झेर पनि हुँदैन।
ए भनेको त्यो त्यसको भागीदार भइसकेको व्यक्तिले फेरि अनुशासनको कारवाही गर्ला भन्ने चाहिँ हुँदैन भन्ने हो।
त्यसकारण पनि मेरो आग्रह छ, होइन होइन, त्यो चाहिँ त्यो कल्पना पनि गर्न सक्दैन। म आदरणीय सभापति लगायत सर्दै नेताहरूले त्यो कल्पना पनि गर्नु हुँदैन। यो पार्टीलाई, यो पार्टीभित्र नेतृत्व गर्ने हामी सबैले के अचम्मको छ भने जसले पायो त्यसले पाइरहन लाग्नुपर्ने, जसले खायो त्यसले खानुपर्ने। आम 8,72,000 नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य साथीहरू नै हुन्छ, 27-28 लाख त पछिल्लो पटकको भोटरै हुनुहुन्छ, होइन, मन पराएर नै भोट हालेको काङ्ग्रेसलाई, होइन। त्यस कारण यो खालको रूपमा सबैलाई सम्मान हुने गरी सोच्नुपर्छ। हामी मात्रै होइनौँ, हामी मात्रै सबै चिज होइनौँ।
त्यसो भए मलाई अमरजी एउटा मात्रै
त्यस कारण समय सापेक्ष नेतृत्व, समय सापेक्ष नीति बनाउनुपर्छ, होइन।
कङ्ग्रेसका कार्यकर्ताले बोलेको कुरा आधारमा मैले यो प्रश्न सोधेको छु। शेरबहादुर देउवाले त्यस्तो के गल्ती गरेको थियो? सभापति नै छ, सकियो, एक वर्ष कार्यकाल थप्न पाउँछ, उसको अधिकारको कुरा हो। कार्यवाहकको जिम्मेवारी पनि दिएको थियो। तपाईँहरू 1.5 महिनासम्मको केन्द्रीय समितिमा केही निर्णय गर्न नसकिसकेपछि सिङ्गापुरबाट फर्किएको त्यही कार्यवाहक जिम्मेवारी दिएको सभापति आएर निर्णय गर्न बाध्य अवस्थामा तपाईँहरू पुग्नुभयो। अब यो व्यक्तिलाई अगाडि सारेर हाम्रो सभापति यो हो, हामी महाधिवेशन गर्दैछौँ, अहिलेको लागि यो हो, हामी यो यो परिवर्तन गर्दैछौँ भनेर शेरबहादुर देउवा अथवा कार्यवाहक सभापतिको नेतृत्वमा कङ्ग्रेस निर्वाचनमा जानलाई केही बिग्रन्छ, पहाडै खस्छ र केही बिग्रनेवालै छ र कि नयाँ आएर त्यस्तो जादु म्याजिक हुनेवाला छ? के देख्नुभयो तपाईँहरूले कङ्ग्रेसमा यस्तो?
होइन, यस्तो छ, हाम्रो चाहिँ के देखिएको भने हामी सँगसँगैको पार्टी नेकपा एमाले मजाले अधिवेशन गऱ्यो नि त, होइन।
गर्यो
नयाँ नेतृत्व जे जे होस्, नेतृत्व जे आयो अनुमोदित भएर आएको छ, उहाँको सन्देश तलसम्म चाहिँ यो खालको सन्देश गएको छ। अर्को हामी सँगसँगै अर्को पार्टी, धेरै पार्टी मिलेर नेकपा माओवादी भन्ने पार्टी डरलाग्दो नामलाई मिटाएर नेकपा बनेको छ।
नेकपा
कुनै म त रोल्पाको मान्छे, रुकुम रोल्पामा माओवादी, म त माओवादी भन्दा बित्तिकै सातो जाने ठाउँको मान्छे, म आफू मैले कसरी ज्यान बचाएको, कसरी चाहिँ त्यो चाहिँ पुनर्जन्म पाएको जस्तो अनुभूति गर्ने मान्छे।
त तपाईँ भुक्तभोगी हुनुहुन्छ।
म सँगसँगैका धेरै अग्रज नेताहरू, मभन्दा अग्रज नेताहरूले ज्यान गुमाउनु परेको, हामी त्यो ठाउँबाट बचेर आएको माओवादी पार्टी एकदम पुनर्गठित भएर एकदम नेकपा बनेको अवस्था, होइन।
नयाँ पार्टी
काङ्ग्रेस नयाँ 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 बनेको भनौँ न, नयाँ बनेको, त्यहाँ पनि अब विभिन्न खालको छन् होला त्यो अवस्था। काङ्ग्रेस केही नगरेर जाने, काङ्ग्रेस केही पनि नगरेर जाने, यस्तै जाने, जस्तो छ त्यस्तै जाने, त्यही नीति त्यही विचारका साथ त्यही नेतृत्व साथ जान ठिक हुन्छ। त्यसकारण पनि नयाँ नीति नयाँ होइन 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 त्यही होइन नेतृत्व पनि हो नि, तर त्यहाँभित्र नेतृत्व कसैप्रति केही गर्नु छैन।
नेतृत्व नजोड्नुहोस् न, यही नीति भन्नुहोस् न।
त्यही नेतृत्व जाँदा पनि केही न केही बदलिँदो परिस्थिति अनुसारको नीति बनाएर जाम भन्न सकिन्न, सकिन्छै सकिन्न। टिकट वितरणै गर्दा जुन रूपमा छ आज चाहिँ अहिले चाहिँ आजै उम्मेदवारी छ हाम्रो राष्ट्रिय सभाको निर्वाचन। हिजो कार्यवाहक सभापतिले भन्नुभयो 7-7वटा एमाले र चाहिँ काङ्ग्रेसको चाहिँ 7-7 भएको छ, नेकपाको 3 अनि मधेसी दलको 1, 18 सिट यसरी बाँडिरहेको छ, गठबन्धन भएको छ भनेर नीतिगत निर्णय भयो हिजो कार्य सम्पादन बैठकमा। तर 7वटा को हो, को के पाउने हो, कसरी पाउने भन्ने, कसले पाउने हो त्यो ठेगान छैन।
कसले पाउने हो?
उहाँहरूको मनस्थितिमा तयारी होला, तर चाहिँ त्यहाँ चाहिँ उसमा छलफल हुनुपर्छ पर्दैन। नाम कस्ता व्यक्तिले पाउने, कहाँबाट प्रतिनिधित्व गराउने, को व्यक्ति को को व्यक्ति हुन्, कुन कोटा पाउने हो हामीले, महिला पाउने कि अपाङ्ग पाउने कि अन्य पाउने कि दलित पाउने कि भने हो।
यसो होला, यसो होला, यसो होला।
त्यसो गर्ने नीति छोडौँ भन्ने नै हो नि हाम्रो। त्यसो जेबाट तानेर टक्क दिने कुरा नगरौँ। पार्टीमै लगनशील भएका एक सबै त लगनशील भएका होलान्, तर तीमध्ये पनि नभई नहुने पार्टीका केही नपाएका, अवसर नपाएका साथीहरू नेताहरूलाई व्यवस्थापन गरौँ, होइन, छलफल गरौँ, सबैलाई त हुँदैन नि त, सिट एउटा हुन्छ, त्यसमा चाहिँ फेरि चाहिँ एकदम सबैलाई, मेरै प्रदेशको कुरा गर्नुहुन्छ भने 3टा निर्वाचन छ, एउटा खसा यो अन्य, अनि एउटा महिला, एउटा चाहिँ अपाङ्ग, कोटा 3टा छ। तर हाम्रा चाहिँ उम्मेदवारको चाहिँ इच्छा कति छ? 105 जना। 105 जनाले पाउने कुरा त होइन, त्यसमा नि एउटा हो रे। 105 जना मध्ये 104 जना त फालिने हो, त्यो त हामीले बुझेकै छौँ, तर छलफलमा त आउनु पर्यो नि। हो, त्यो कारणले गर्दा कहीँ न कहीँ नीति नेतृत्व सोच्नु पर्यो। त्यस कारण मैले पाएँ र मैले मेरा आसेपासेले मात्रै पाउनुपर्छ, यो विभिन्न कारणले गर्दा मेरो नजिककोले पाउनुपर्छ, मेरो सबै कारणले यहीले पाउनुपर्छ होइन। सधैँ महिलाका नाममा एउटाले खाइरहनु पर्ने, दलितका नाममा एउटाले खानुपर्ने, जनजातिको नाममा एउटाले खानुपर्ने, अथवा आरक्षणका नाममा फलानाले खानुपर्ने, सबै कुरा भन्दा फरक ढङ्गले उठेर सबैले सबैलाई व्यवस्थापन गर्ने गरी आज एउटा साथीले पायो मैले पनि भोलि पाउन सक्छु भन्ने खालको आधार खडा गर्ने गरी नीति बनाएर अगाडि बढ्न सक्छ नि कांग्रेस पार्टी।
त्यसो भए मलाई बताइदिनुहोस् त, जुन अहिले चर्चा चलिराखेको छ, तपाईँहरू विशेष भन्नुभएको छ, नियमित गर्न सक्नु भएन, विशेषको कुरा छ, सभापतिले भन्नुभयो रे कि भनेको यता संस्थापनले भन्नुभयो रे कि कांग्रेस अहिले महाधिवेशन गर्यो भने सानेपाको हिजोको भिडन्त त देखिहाल्नुभयो, भनेको यस्तो टकरावको स्थिति छ, झन् कङ्ग्रेसमा अन्तर्घातको इतिहास विगतदेखि छ, यो परिवेशमा निर्वाचन फागुन 21 मा जाँदै गर्दा कांग्रेस त झन् नराम्रोसँग फस्नेवाला छ। शेरबहादुर देउवाले जोगाएको 89 कति 90 कतिको सिट चाहिँ त्यो सकिएर चाहिँ 19 मा झर्नेवाला छ। यसरी त हुँदैन, कांग्रेस त एक ढिक्का हुनको लागि अहिले महाधिवेशन विशेष केही पनि नगर्ने, एकताको सन्देश दिएर जाउँ, वैशाखमा महाधिवेशन गरौँ नियमित।
एकताको सन्देश भने यही हो। यही एकता सन्देश मैले अघि भनिसकेँ नि। एकता सन्देश भने कांग्रेस 7 सिट पायो, मेरो प्रदेशमा एउटा सिट पाउँदैछ, अहिलेसम्म के कोटा हो थाहै छैन मलाई। म पनि प्रदेश सभापति हो नि, म प्रदेश सभापति हुँ, मेरो प्रदेशको कुरामा मैले थाहा नपाउने।
हो त।
अनि यही हो एकताको सन्देश। कुरा के हो भने त्यस कारण नीतिगत रूपमा कहीँ सुधार गर्नुपर्छ, सोचमा कहीँ सुधार गर्नुपर्छ।
त्यसो भए
नेतृत्व मैले यो कोही हुँदा, अम्मरसिह पुन हुँदा, अरू कोही हुँदा केही फरक परेन होला, तर कुरा के हो भने, मेरो चाहिँ भनाइ के हो भने, हाम्रो भनाइ के हो भने नीतिमा कहीँ न कहीँ सोच परिवर्तन गरौँ।
पुस 27 देखि पुस 27 र 29 गते
हाम्रो जुन खालको व्यवस्थापन छ यो व्यवस्थापनलाई कहीँ न कहीँ परिवर्तन गरौँ।
त्यसो भए यसो गर्नुहोस् न त, त्यसो भए विशेष महाधिवेशन नभन्नुहोस् तपाईँहरू, कांग्रेस एक ढिक्का छ, पुसको 27 देखि 29 सम्म नीति महाधिवेशन गरेर नयाँ नीति लिएर निर्वाचनमा जाँदैछ एकताको सन्देशसहित भनेर भन्न सक्नुहुन्न?
हामी सोच होइन, यस्तो छ, विशेष महाधिवेशन हो, विशेष महाधिवेशनले त्यहाँ सबै कुरा छलफल गर्न सक्छ नि त होइन।
त्यो विशेष भन्ने शब्दै हटाइदिनुहोस् के, डिलिट गरिदिनुहोस् यार।
विशेष किन शब्द हटाउने, किन डिलिट गर्ने? त्यो विशेषको धारा 17(2) ले विशेष अनुसारको विशेष व्यवस्था अनुसारको अधिवेशन तय गर्ने, अनि विशेष शब्द हटाउने, कसरी हटाउने? विशेष शब्दभित्र विशेषै हो, विशेष महाधिवेशनै हो, त्यहाँभित्र बसेर छलफल गरेर नीति मात्रै, तपाईँले भने जस्तो नेतृत्व होइन, नीति मात्रै पनि गर्न सक्छ।
नेतृत्व होइन नगरौँ
तर अम्मरसिह पुनले भन्ने हो नि त, सबै साथीहरूको महाधिवेशन, विशेष महाधिवेशनका प्रतिनिधि साथीहरूले भनेर सबैले सहमतिका साथ सबैले त्यो हलबाट गरगरात ताली पड्काएर नीति यसो बनाऊँ, अहिले फागुन 21 गते निर्वाचनमा यसरी जाउँ भन्ने खालको रूपमा वातावरण बनाउने हो।
भनेको तपाईँहरूको नियतै खराब छ, तपाईँहरूको नियतै खराब छ। पर्खनुहोस् न, त्यसो भए यसो गर्नुहोस् न त, यसो गर्नुहोस्, हामीलाई पनि कांग्रेस फुटेको, यति राम्रो कांग्रेस, यत्रो लामो इतिहास बोकेको कांग्रेस फुटेको हेर्न मन छैन, खिसीट्युरी गर्नु मन छैन। यत्रो नेतृत्व जिम्मेवारी लिएर यहाँसम्म आएको कांग्रेस विभाजन भयो रे, यस्तो भयो रे भनेर सुन्न हाम्रो कानले चाहेको अवस्था छैन। हाम्रो मतलब जनताले सुन्न चाहेको छैन, एक भएर जान चाहेको छ। यति मात्रै गरिदिनुहोस् न त। आज तपाईँको महामन्त्री द्वयले चाहिँ विशेष महाधिवेशनको आह्वान गर्दै हुनुहुन्छ, सभापति संस्थापनसँग छलफल गरेर ल नाम विशेषै राखौँ, नेतृत्व परिवर्तन पनि नगरौँ, विशेष महाधिवेशन पुरै महाधिवेशन होइन, 15औं महाधिवेशन गर्नै पर्नेछ, निर्वाचनमा पनि जान पर्नेछ। सभापतिज्यू आइदिनुहोस्, बस्दिनुहोस्, नेतृत्व परिवर्तन नगर्ने, नीतिमा परिवर्तन गरौँ, हाम्रा कार्यक्रममा सुधार गरौँ र केही व्यक्तिलाई चाहिँ यो जिम्मेवारी दिँदैछौँ है भनेर जनताकोमा जाउँ, यो निर्णय गरेर यो अधिवेशनलाई टुङ्ग्याउँ भनेर यति भन्ने ल्याकत तपाईँहरूले राख्नुहुन्न?
मजाले राख्छौँ नारायणजी, तपाईँले भनेको जस्तो हामी चाहिँ त्यसका लागि हामी जानेर पनि उभिन तयार छौँ। तर के हो भने विशेष महाधिवेशनका साथीहरूको बिचमै सबै चिज हुन्छन्, यो कसैले व्यक्तिले सम्झौता गरेर कहीँ हुँदैन। यहाँ विशेष महाधिवेशनका 54% साथीहरूले हस्ताक्षर गरेको बलमा यतिका उफ्रिने अनि ती साथीहरूलाई नसोधेर जे मन लाग्यो त्यो निर्णय गर्न पाइन्छ र।
ए प्रभु सोध्नुहोस् न त, त्यसो भए कङ्ग्रेसलाई विभाजन हुनबाट जोगाउने हो भने
त्यसैले मेरो आग्रह के हो भने त्यही विषय त्यहाँ होइन, प्लान गरौँला, त्यही तपाईँले भने जस्तो गरौँला, तर त्यो गर्नलाई त्यही खालको नेतृत्वले, संस्थापनले पनि त्यही खालको व्यवहार देखाउँदै, सल्लाह गर्दै, सहमति गर्दै एक खालको एकताको विशेष महाधिवेशन गर्ने गरी हामी अगाडि बढ्न सक्छौँ नि।
नियमित महाधिवेशन भन्नुभएको थियो, गर्न सकिएन।
त्यसकारण पनि यहाँ अहिले कुरै छैन,
हामी नीतिमा परिवर्तन गर्दैछौँ, नेतृत्व अहिले परिवर्तन गर्दैनौँ, नियमित महाधिवेशनमा जान्छौँ। तर यसलाई चाहिँ अब फागुन 21लाई कङ्ग्रेस नयाँ सिराबाट जाँदैछ है भन्ने सन्देशसहित जनताकोमा जाँदैछौँ भन्ने त्यो खालको वातावरण बनाउनुहोस् न कङ्ग्रेसले के।
सबै कुरा मैले भने नारे, सबै कुरा ढोका खुल्ला छन्। के गर्दा पार्टी एकता हुन्छ, के गर्दा पार्टी मजबुत हुन्छ, पार्टीलाई यहाँले भने जस्तो कुनै हालतमा कुनै कल्पना पनि गर्न सकिन्न। तपाईँले यदि यहीँ बोलेको छु, यदि 28 गते पछाडि फेरि पनि मलाई बोलाएर यहाँनिर फेरि गरौँला नि कुरा, यदि पार्टी फोर्ने रहेछन् अथवा यिनीहरू के फरक के सोचका साथ गएका रहेछन् भन्ने कुरा फेरि पनि प्रश्न त्यतिखेरै चाहिँ कुरा गरौँला। होइन, तपाईँले भने जस्तो यहाँ तपाईँले भने जस्तो कसैलाई यहाँ प्रचार गरिएको छ, यिनी त पार्टी फोर्ने भए यसो भए।
त्यही त भने तपाईँहरूलाई
यसकारण नेपाली काङ्ग्रेसभित्र हिजो चाहिँ आदरणीय श्रद्धेय सभापति पार्टी फोरेर प्रजातान्त्रिक काङ्ग्रेस बनाउँदै गर्दा आदरणीय नेता, मैले श्रद्धेय नेता मान्ने, मैले त्यतिखेर आदर्श मान्ने मेरा आदरणीय नेता खुमबहादुर खड्काजीले मलाई केन्द्रीय समितिमा बस्नुपर्छ, आउनुहोस् सल्लाह गरौँ भनेर पटक पटक बोलाएर छलफल गर्नुभयो। म फुटेको पार्टी जान सक्दैन, म रुख छिन्न भन्दा अर्को चाहिँ कल्पना गर्न सक्दैन भनेर भन्ने व्यक्ति हो। त्यसकारण अम्मरसिह पुन पार्टी फोडेको हेर्न चाहँदैन, पार्टी फुटेको देख्न चाहँदैन, पार्टी फोड्ने खालको वातावरण बनाउँदैन। त्यसकारण पनि अम्मरसिह पुन पनि तीभित्र छ। यहाँभित्र सम्भावित नेताहरू छन्, ती नेताहरूले पार्टी फोरेर यत्रो लामो सङ्घर्ष, दुःख कष्ट, विद्यार्थी राजनीति जीवनदेखि राजनीति गर्दै ढुङ्गा मुरा खाँदै सङ्घर्ष गर्दै यहाँसम्म आएको पार्टीमा, यहाँसम्म आएको यो लेभलसम्म आएको मान्छेले पार्टी फोर्ने कल्पना गर्छ?
त्यसो
कल्पनामै नगर्ने कुरा गरेर यहाँ चाहिँ खालि प्रचार, गलत प्रचार भएको छ। त्यसकारण म तपाईँकै टेलिभिजन मार्फत नारायणजी, सबै साथीहरूलाई, महाधिवेशन प्रतिनिधि साथीहरूलाई, आम नेता साथीहरूलाई मेरो आग्रह छ, आदरणीय सभापति लगायत सबै सर्दै नेताहरूलाई मेरो आग्रह छ, पार्टी फोर्ने उद्देश्य कतै छैन र त्यो कल्पनामै नगरोस्। यसलाई एकताकै विशेष महाधिवेशन गरौँ र नीति नेतृत्व जे सक्छौँ जे हो सहमतिबाट अगाडि बढ्ने खालको वातावरण बनाउने।
नेतृत्वको शब्दै ननिकाल्नुहोस्, नीतिको मात्रै गर्नुहोस् त।
त्यसकारण सबै 165 निर्वाचन क्षेत्रबाट आउनुपर्ने महाधिवेशन प्रतिनिधि साथीहरू चाहे हस्ताक्षर गरे पनि नगरे पनि सबैलाई चुल्ली निम्तो छ। विश्व जगतमा रहनुभएका जनसंघ समितिबाट आउने महाधिवेशन प्रतिनिधि साथीहरूलाई पनि के अरे यो 27 र 28 गतेको कार्यक्रममा सहभागी भएर साँच्चै काङ्ग्रेस एकता, साँच्चै काङ्ग्रेसलाई एकबद्ध बनाएर नयाँ नीति र नेतृत्वसहित जानलाई पनि, यो खालको दबाब गर्नलाई पनि सबैको सहभागिता आवश्यक छ। त्यो आवश्यकता अनुसार सबै आउन पनि मैले आग्रह गर्न चाहन्छु। नारायणजी, तपाईँ मार्फत यो सन्देश जाओस्, साँच्चै काङ्ग्रेस बनाउनलाई, काङ्ग्रेसको एकता गर्नलाई, काङ्ग्रेस अहिले समय सापेक्ष नीति नेतृत्व लिनलाई यो खालको विशेष महाधिवेशन हो। 2014 सालको विशेष महाधिवेशन सम्झेर त्यो विशेष महाधिवेशनले दुई तिहाईको पार्टी निर्वाचन जितेको, अहिले यो मिश्रित प्रणालीको चाहिँ के अरे चुनाव प्रणालीले दुई तिहाई त भन्न सकिन, बहुमत पनि भन्न सकिन, पहिलो पार्टी नेपाली काङ्ग्रेस बन्छ भन्ने उद्देश्यका साथ आउन पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँले भनेका कुराहरू र 2014 साल र 15 सालको इतिहासलाई साक्षी राखेर कङ्ग्रेसमा त्यो इतिहास दोहोरिएको अवस्था छैन अहिलेको अवस्थामा। तपाईँहरू यदि संयमित हुनु भएन भने ठुलो दुर्घटना हुनेछ पार्टीका लागि। त्यो दुर्घटनाबाट बचाउनुहोस्। यदि तपाईँहरूले पार्टीमा योगदान गरेको हो भने, पार्टीप्रति माया लाग्छ भने, बीपीको अनुयायी हो भने, गणेशमानको अनुयायी हो भने पार्टी विभाजन नगर्नुहोला। विवाद हुन्छ पार्टीभित्र, आन्तरिक लोकतन्त्र प्रतिस्पर्धा हुन्छ, तर मेरै गोरुको बाह्रै टक्का गर्न थाल्नुभयो भने पार्टी विभाजन हुन्छ। हेक्का रहोस्, भोलिका दिनमा जनताले धारे हात लाउन नपरोस्। हाम्रो शुभकामना शुभेच्छा। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। पार्टी विभाजन भन्ने कल्पना पनि गर्न सक्दैन भनेको छु। फेरि पनि यो विशेष महाधिवेशनपछि तपाईँसँगै के संवाद गर्नेछु, त्यतिखेर भन्नुहोला पार्टी विभाजनका लागि रहेछ, पार्टी एकताका लागि रहेछ, पार्टीले नयाँ सन्देश दिनका लागि रहेछ भन्ने कुरा पनि त्यतिखेर बुझ्नुहोला। धन्यवाद।
आइदिनु भयो।
हस्,
स्टार बोस कफीले यो कार्यक्रमको स्पोन्सर गरेको छ। हामी मत्थापच्ची पनि गऱ्यौँ, अलि शान्त पनि बन्यौँ र अलि एग्रेसिभ पनि बन्यौँ। आइदिनु भयो। स्टार बोस कफीले स्पोन्सर गरेको यो कार्यक्रममा तपाईँहरूलाई एउटा सानो कोसेली छ, यो कोसेली तपाईँको लागि।
धन्यवाद छ। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अम्मरसिह पुन। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।